चन्द्र भण्डारी चाहिँ तपाईँको ग्यास पड्किँदाखेरिमा सारा जनता रोको होइन।
हो।
हिजो राजा वीरेन्द्र मर्दाखेरिमा चाहिँ सारा जनता रोको होइन। तर आज किन यस्तो हुँदैछ? एउटा देशको अर्थमन्त्री होइन, तपाईँको अभिभावक, तपाईँको तल स्थानीय तहको चाहिँ मेयर, एउटा दुर्घटना हुँदाखेरिमा उहाँहरूको श्रद्धाञ्जली लेख्ने होइन, आज कसले बनायो?
यो समाज कसरी बन्यो भने यो यहाँसम्म कसरी फ्रस्ट्रेट भयो भन्ने सागर सर,
यही त्यही त यो फर्स्टेड हुनुको मुख्य कारण भनेको राजनीति नेतृत्वहरूले राजनीति गरेन। हिजो उहाँहरू चप्पल पड्काउँदै आएको होइन, आज तपाईँको कुनै व्यवसाय छैन, व्यापार छैन, उहाँहरूको त झुप्रो घर हुनुपर्ने हो। आज मध्यम वर्गको व्यवसायीहरूलाई चाहिँ टाँट पल्टाएर ब्याङ्कबाट सबै तपाईँको घर जग्गा चाहिँ लिलाम गरेर आज विदेशमा दास बन्न पठाएको उहाँहरूले होइन। आज उहाँहरूको खुसियाली दुर्घटना हुँदाखेरिमा खुसियाली मनाइरहेको कारण के हो त? कारण त्यो होइन।
अनि तपाईँले भन्न खोज्नुभयो त्यसो भए नेतृत्वले गम्भीर रूपमा सोच्नुपर्ने अवस्था आयो होइन? तपाईँले भन्न खोज्नुभयो
उहाँहरूको लागि यो तपोभूमिबाट एउटा जनाउ घन्टी दिएको हो।
त बेलैमा सुध्रिनुहोस् है त, भन्न खोजेको त्यही हो।
अब बुझ्नेले कति बुझ्छ है, उहाँहरूले कति बुझ्नुहुन्छ, उहाँहरूको बुझाइमा भर पर्ने कुरो हो। तर भिरमा जाने गाईलाई राम राम भन्न सकिन्छ, काँध हाल्न त सकिन्न। हेर्नुहोस्, महानगरपालिकाको मेयर बालेन शाह पनि यो देशको सरकार हो, केपी शर्मा ओली पनि यही देशको सरकार होइन। उहाँहरूले त सहयोग गर्नुपर्ने हो नि। एउटै सरकारभित्र लडाइँ छ क्या। नेपालको लगभग लगभग कर्मचारी तन्त्रदेखि लिएर लिडरसिप गर्ने नेतृत्वहरू सबैजना लागि परेको छ बालेन हर्क रविलाई सिद्ध्याउनको लागि होइन। अब अहिले सफल भयो भने पनि कति दिन टिक्ला र? देशै असफल भएपछि यी कर्मचारी यो देशको नागरिक हुन्छ त? विदेशीले लात हानेर लखाट्छ नि तिनीहरूलाई।
हर्क बालेन रबि यी आपसमै मिल्दैनन्, बालेनले रविलाई टेर्दैन सर, मान्छे मान्दैन बालेनले रविलाई, रविले अर्कोलाई नटेर्ने, हर्कले बालेनलाई नटेर्ने, या त यिनीहरू पो डेन्जर निस्के त नेताहरूमध्ये त।
अब मिल्छ। अब उहाँहरूलाई पनि हो, अब उहाँहरूलाई पनि एउटा के घमण्ड थियो नि, अब उहाँहरूलाई के घमण्ड थियो उहाँहरूलाई पनि भन्दाखेरिमा हामी त ठ्याक्कै आइहाल्यौँ, जनताले पत्याइहाल्यो होइन, हामी हौ नि त अब भन्नेमा थियो।
तपाईँहरू जस्तो मान्छेहरू भन्नुहुन्छ हर्क बालेन रबि र हर्क। हजुर,
उहाँहरूलाई बिस्तारै त्यो अनुभूति भइरहेको छ क्या, हामी एक्ला एक्लै भयो भने अब हामीलाई बाँकी नराख्ने रहेछ है।
ए कुन घटनाबाट तपाईँले भन्न खोज्नुभएको सङ्केत रविको?
हेर्नु न रविलाई अहिले एक्लै हेर्नु न, अब हाने हाने छन् त, घुमाघुमै छन् होइन।
ए यो घटनाबाट त्यसो भए सबै
अब ऊ हर्क हेर्नु न, उहाँ पानी खुवाउँछु जनतालाई भनेको थियो, भन्नुभएको थियो नि त, अस्ति गाग्री लिएर त आउनु पर्यो।
त्यही हो
अब हामी मिलेन भने हाम्रो खैरात छैन, गोपी हमालले भन्यो नि त, हामी मिलेनौँ भने जसरी रविलाई सिद्ध्याउँदैछ नि त्यसरी बालेनलाई सिद्ध्याउँछ, त्यसपछि हामीलाई पनि सिद्ध्याउँछ, मलाई पनि सिद्ध्याउँछ।
हो गोपी हमालज्यूले त हो
अहिले सजग भएर यो छुट्टा छुट्टै नाङ्ग्रे पसल राखेर हिँडिरहेको युवाहरू छ नि, त्यही भएर त हाम्रो भूमिका भयो। अहिले हामी सबैलाई मिलाउनु पर्छ भनेर सबै नेतृत्वहरूसँग छलफल गरेर संयुक्त सङ्घर्ष समिति बनाएर सबै नेतृत्वहरूलाई चाहिँ एक ठाउँमा ल्याउनको लागि हाम्रो अभियान सुरु भइरहेको साहिलजी। जसरी रबि लामिछानेज्यूले 6 महिनामा चाहिँ 20 सिट ल्यायो नि, अब हामीले 2-3 वर्ष राम्रोसँग मिहिनेत गऱ्यौँ भने 84मा यिनीहरूको पत्ता साफ गर्न सकिन्छ साहिलजी।
84मा।
अब जुङ्गाको लडाइँ होइन, यो देश बनाउन आएको हो भने एक ठाउँमा मिलेन भने जनताले भाटा लाउनुपर्छ यिनीहरूलाई पनि।
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी समसामयिक राजनीतिक घटनाक्रममा रहेर विशेष चर्चा गर्न हाम्रो साथमा हुनुहुन्छ सागर अर्यालज्यू। हजुरलाई स्वागत छ, नमस्कार हजुर।
धन्यवाद साहिलजी, नमस्कार।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै
अब पछिल्लो समय एउटा दुःखद घटना, पोखरा भिजिट वर्ष मनाउँदै गर्दाखेरि बेलुनमा राखेको हाइड्रोजन ग्यास 81 विस्फोट हुन पुगेर देशको अर्थमन्त्री सख्त घाइते छ, घाइते हुनुहुन्छ, उहाँ उपचारमा हुनुहुन्छ। तर देश र जनतामा दुखी हुनुपर्ने, तर केही खुसियाली जस्तो पो यो कस्तो न कस्तो भने देशै दुखी हुनुपर्ने अवस्थामा यस्तो यो सामाजिक सञ्जालमा यस्तो देखिएको छ। के हो सागर सर, यहीँबाट सुरु गरेँ मैले आजको विषय उठान गरेँ।
ठिक हो साहिलजी, अहिले यो विडम्बनाको कुरा हो। एउटा देशको शासक, त्यो पनि देशको अर्थमन्त्री, तल स्थानीय तहको मेयर हैन, आज घाइते हुँदाखेरिमा जनताले पुरै तपाईँको फेसबुकमा हैन, अब यसो चोकमा चियाखाएको ठाउँमा उहाँहरू चाहिँ घाइते होइन मर्न पर्ने, किन बाँचिरह होला, उहाँहरू बाँचेदेखि मरेदेखि चाहिँ भरे बेलुका दुई चार किलो खसीको मासु ल्याएर चाहिँ पार्टी मनाउँथ्यौँ भन्ने जुन विषयवस्तु चाहिँ गुन्जिरहेको छ नि, जुन छलफल भइरहेको छ नि, यो विडम्बनाको कुरा हो साहिलजी।
यो देशको लागि ठुलो विडम्बनाको होइन, विडम्बनाको कुरा होइन र भने
यो तपाईँको असन्तुष्टि जुन जनाइरहेको छ नि, यो भनेको देश फेलर भएको सङ्केत हो। आज देशको शासकमाथि हिजो मदन भण्डारी मर्दाखेरिमा देशै रोको होइन, जनता रोको होइन।
हो।
हिजो काङ्ग्रेसकै नेता अहिलेकै अब सांसद हुनुहुन्छ बालवाला होइन, चन्द्र भण्डारी चाहिँ तपाईँको ग्यास पड्किँदाखेरिमा सारा जनता रोको होइन।
सांसद बाल हो।
हिजो राजा वीरेन्द्र मर्दाखेरिमा चाहिँ सारा जनता रोको होइन। तर आज किन यस्तो हुँदैछ? एउटा देशको अर्थमन्त्री होइन, तपाईँको अभिभावक, तपाईँको तल स्थानीय तहको चाहिँ मेयर, एउटा दुर्घटना हुँदाखेरिमा उहाँहरूको श्रद्धाञ्जली लेख्ने होइन, आज कसले बनायो?
अनि यो समाज कसरी बन्यो भने, यो यहाँसम्म कसरी फ्रस्ट्रेट भयो भन्ने सागर सर।
यही त्यही त यो फर्स्टेड हुनुको मुख्य कारण भनेको राजनीति नेतृत्वहरूले राजनीति गरेन। हिजो उहाँहरू चप्पल पड्काउँदै आएको होइन, आज तपाईँको कुनै व्यवसाय छैन, व्यापार छैन, उहाँहरूको त झुप्रो घर हुनुपर्ने हो। आज मध्यम वर्गको व्यवसायीहरूलाई चाहिँ टाँट पल्टाएर ब्याङ्कबाट सबै तपाईँको घर जग्गा चाहिँ लिलाम गरेर आज विदेशमा दास बन्न पठाएको उहाँहरूले होइन। आज उहाँहरूको खुसियाली दुर्घटना हुँदाखेरिमा खुसियाली मनाइरहेको कारण के हो त? कारण त्यो होइन।
अनि तपाईँले भन्न खोज्नुभयो त्यसो भए नेतृत्वले गम्भीर रूपमा सोच्नुपर्ने अवस्था आयो होइन, तपाईँले भन्न खोज्नुभयो
अब यो अवस्थामा नेतृत्व सचेन भने उहाँहरूको जुन मानसिकता चाहिँ यो बेलामा चाहिँ सचेन भने उहाँहरूलाई अहिले त दुर्घटना पर्नुभयो होइन, जनताले त्यही बेलुनमा चाहिँ बम भरेर पड्काइदिने अवस्थामा यो देश पुगेको छ क्या। आज जनताहरू त यति तपाईँको पीडामा छ हेर्नुहोस्, यो कसले बनायो त पीडा? यही शासकले बनाएको होइन। आज देशमा तपाईँको समृद्ध नेपाल, सुखी नेपाली भनेर केपी ओलीले भनिरहनु भएको छैन यो देशको प्रधानमन्त्रीज्यूले। छ त आज समृद्ध नेपाल, सुखी नेपाली छ? कुनै नेपालीको मुखमा खुसियाली भएको काहीँ देख्नुहुन्छ? त्यो कारणले गर्दा बोल्ने एउटा, गर्ने अर्को। त्यो कारणले गर्दा आज कुनै पनि नेता बाहिर हिँड्न सक्ने अवस्थामा छैन। उहाँहरूको आफ्नो पावर, पैसाले उहाँहरू यत्रतत्र सेक्युरिटी लिएर, आर्मी पुलिस लिएर चाहिँ सुरक्षित महसुस गरेर हिँडिरहेको अवस्था छ। अब कुन दिन त्यही सेक्युरिटीमा हिँडेका प्रहरी आर्मी साथीभाइहरूले त्यही कन्सेप्टमा के हान्छ कि भने यस्तै बेलुनमा चाहिँ बम भरेर पड्काइन्छ। हेर्नुहोस्, यो सङ्केत हो, यो तपोभूमि हो। यो तपोभूमिमा जसले तपाईँको भन्छ नि अन्याय गर्नु, अत्याचार नगर्नु, यो अत्याचारको सिमाना नागिसक्यो क्या, सीमा नागिसक्यो।
यो जनाउ, तपाईँले भन्न खोज्नुभयो जनाउ घन्टी हो यो, तपोभूमि नेपालको जनाउ घन्टी हो।
उहाँहरूको लागि सङ्केत हो यो। भगवान्ले अब उहाँहरूले त फेरि भगवान् मान्नुहुन्न, उहाँहरू त भगवान् मान्नुहुन्न क्या, फेरि भगवानै छैन।
फेरि तपाईँ आध्यात्मिक पनि मान्नुहुन्छ।
यो कहाँ विज्ञानमा भगवान् यार, कहाँ मूर्तिमा चाहिँ तपाईँको देउता हुन्छ, कहाँ पुज्ने? उहाँहरू कम्युनिस्ट विचारको मान्छेहरू होइन, सबै विज्ञान नै हो भन्छ। तर आज इतिहास छ नि, जर्मनमा तपाईँको त्यत्रो त्यत्रा डक्टरहरू चाहिँ तपाईँको मेडिटेसन गर्न गइसक्यो यार। आज जङ्गल ढुङ्गे युगमा फर्किन थालिसके। उहाँ जङ्गलमा चाहिँ कुटी बनाएर चाहिँ उहाँहरू मेडिटेसनबाट अब यो बाटोबाट मात्रै सम्भव छैन है भनेर अध्यात्ममा कन्भर्ट भइसक्यो। हाम्रो देशको अब नेताहरू चाहिँ फेरि सबै कुरो अध्यात्म हो, विकास हो भनेर लागिरहनु भएको छ। उहाँहरूको लागि यो तपोभूमिबाट एउटा जनाउ घन्टी दिएको हो।
त बेलैमा सुध्रिनुहोस् होइन, भन्न खोजेको त्यही हो।
अब बुझ्नेले कति बुझ्छ है, उहाँहरूले कति बुझ्नुहुन्छ, उहाँहरूको बुझाइमा भर पर्ने कुरो हो। तर भिरमा जाने गाईलाई राम राम भन्न सकिन्छ, काँध हाल्न त सकिन्न हेर्नुहोस्। तर पनि हामीले चाहिँ मेरो तर्फबाट चाहिँ अब यो दुःखद घटना घटेको छ साहिलजी होइन, उहाँहरूको स्वास्थ्य लाभको कामना गर्छु। तर उहाँहरूको लागि यो जनाउ घन्टी चाहिँ हो। उहाँहरू सुध्रिनु भएन भने उहाँहरूलाई यो ठुलो चान्स हो, उहाँहरूको जे पनि हुनसक्छ। हेर्नु साहिलजी,
अब हामी अर्को विषयतर्फ पनि प्रवेश गरौँ। सरकारले अध्यादेश ल्यायो, अध्यादेशको विषयमा निकै चर्चा भयो, अहिले पास गर्न सकिरहेको छैन। हिजो अझ आज पनि खै फिर्ता लिन्छ कि आज पनि यो के भइरहेछ? अध्यादेशबाट जुन भूमि सम्बन्धी अध्यादेश आयो, कतिपयले भने ओलीले चाहिँ गिरिबन्धु टी स्टेटको जग्गालाई लिगलाइज गर्न अहिले अदालतले नै आदेश दिइसकेको छ, जसरी पनि यो छानबिन गर भनेर, तर त्यसलाई चाहिँ लिगलाइज गर्न गर्यो भनेर जुन आरोप लागिरहेको छ नि, यसमा तपाईँको धारणा के हो ओलीमाथि?
मेरो धारणा के हो भने अहिले सरकारले अब केही विधेयकहरू त राम्रा पनि होला होइन, सबै कुरो नराम्रो भन्न सकिन्न, राम्रा पनि छन्, राम्रालाई हामीले समर्थन गर्नुपर्छ।
हजुर,
तर आज नेपालको जमिन जति अहिले समस्या छ नि, योभन्दा ठुलो समस्या अझै पार्दैछ क्या।
ए अझै पार्दैछ।
नेपालको जमिनलाई त तपाईँको के गर्नुपर्ने हो नि, मेरो सोचमा तपाईँको आज यहाँ प्रत्येक घरमा लडाइँ छ। के को लागि? सम्पत्तिको लागि। कोही दाजुभाइ कुनै पनि घरमा खुसी छैन कि आज यहाँ। एउटै बाउले जन्माएको छोराछोरी आज सम्पत्तिको लागि लडाइँ गर्दैछ, लडाइँ क्या। अब त्यो लडाइँमा अर्को घिउ थप्ने काम हो यो। आफन्तलाई आफूलाई
अनि सुकुम्बासीलाई दिन्छु रे के जग्गा सर लिगलाइज
सुकुम्बासीलाई त्यसरी व्यवस्थापन गर्ने होइन क्या। सुकुम्बासीलाई भनेको तपाईँको नेपालको आज हिजोको दिनमा जति सम्पत्ति थियो, जति जग्गा जमिन थियो होइन, त्यो जग्गा जमिनलाई चाहिँ आज विभिन्न समयमा त्यो विभाजन गरेर चाहिँ आज उत्पादन हुने ठाउँमा चाहिँ तपाईँको पुरै कङ्क्रिटहरू चाहिँ ल्याइदिएर तपाईँको उत्पादनै छैन देशमा। हामी पैसा खाएर, घर खाएर, माटो खाएर त मान्छे बाँच्न सक्दैन नि। उत्पादन हुने ठाउँमा उत्पादन गर्नु पर्यो नि। आज उत्पादन हुने जग्गा सबै मास्दिएको छ हेर्नुहोस्। अनि त्यो उत्पादन नहुने ठाउँमा अब कागती रोपेको ठाउँमा खुर्सानी फल्छ त? फल्दैन नि। अब त्यो उत्पादन नहुने ठाउँमा चाहिँ तपाईँको उत्पादन गर्छु भनेर, उत्पादन गर भनेर हुने कुरो होइन नि। त्यसले गर्दाखेरिमा राज्यले जुन ढङ्गले अहिले विधेयकहरू ल्याएको छ त्यसलाई चाहिँ आफ्ना आफन्तलाई आफूलाई कसरी हुन्छ सम्पत्ति जोड्ने, अहिले आफ्नो पावर भएको बेलामा चाहिँ बाँड्ने, भोलि आफ्नो जय जयकार बनाओस्, आफैलाई भोट ब्याङ्क बनाउने, आफ्नै भोट ब्याङ्कको लागि होइन, त्यो ढङ्गले चाहिँ धेरै विधेयकहरू आएको छ। त्यसमा चाहिँ जुन ढङ्गले ल्याउन लागेको छ यसले भोलि ठुलो लडाइँ, ठुलो झगडाको बिउ रोप्न लागेको जस्तो मलाई लाग्छ। बिउ रोप्न चाहिँ राजनीति गर्ने मान्छेले गर्नु हुँदैन। हिजो भोलि समाजै बौलाएपछि कसले सम्हाल्ने? भोलि उहाँहरूले सम्हाल्नु पर्ने होइन। यही समाजमा त उहाँहरू नेतृत्व गर्छु भनेर आएको मान्छेले त भोलि विषादी रोपेपछि त त्यही विषादी नै फल्ने होला, अमृत त फल्दैन होला होइन।
हो,
त्यसले गर्दाखेरिमा जुन ढङ्गले विधेयकहरू आएको छ, केही विधेयकहरू राम्रा पनि छन्, तर भूमि विधेयक चाहिँ मेरो विषयमा मैले भन्नुपर्दाखेरिमा तपाईँको भूमि विधेयक चाहिँ धेरै धेरै त्रुटि छ।
पास हुँदैन।
यसलाई सुधारेर अब भूमि विधेयक पास गर्नै हुँदैन भन्ने होइन, पास गर्नुपर्छ। अब त्यो छलफल गरेर त्यो भूमि विधेयकलाई चाहिँ एउटा सुकुम्बासीहरूलाई चाहिँ तपाईँको को सुकुम्बासी हो देशमा? आज उहाँ यार कोटेश्वरमा घर भएको मान्छेको उता सुकुम्बासीमा जग्गा छ, अनि त्यसलाई सुकुम्बासी भन्ने? आज त सुकुम्बासी त कस्तो मान्छेलाई भन्नु पर्यो भन्दाखेरिमा अहिले त टेक्नोलोजीको समय छ होइन, जग्गै नहुने मान्छेलाई राज्यले त तपाईँको दिने हो क्या, 2 बिघा 3 बिघा सरकारी जमिन जहाँ चाहिँ तपाईँको उत्पादन नै भएको छैन, बाँझो बसिरहेको छ, त्यहाँ चाहिँ ल यहाँ तपाईँ उत्पादन गर्नुहोस् होइन, उत्पादन गरेर चाहिँ तपाईँको बेच्नुहोस्, तपाईँलाई फ्रीमा राज्यले फ्रीमा दियो यो जग्गा उत्पादन गर्नको लागि। स्याउ रोप्नुहुन्छ कि खुर्सानी रोप्नुहुन्छ कि काजु रोप्नुहुन्छ कि बदम रोप्नुहुन्छ कि तरुल रोप्नुहुन्छ कि आलु रोप्नुहुन्छ कि उत्पादन गर भनेर उहाँलाई सुकुम्बासीलाई त्यहाँ दिने हो। दिइसकेपछि उत्पादन भइसकेपछि त पैसा कमाउँछ, पैसा कमाएपछि त आफैले भूमि किन्छ नि यार, कहाँ यहाँ भूमि दिने हो र भने भूमि दिने चाहिँ होइन है। त्यही पनि त्यही सुकुम्बासी अब तपाईँको सुकुम्बासी भनेको छ, अब केही मान्छे पीडामा पनि छन्, अब उहाँहरूको पनि बायोडाटा केलाएर होइन, गरिबलाई त एउटा धनी मान्छेसँग ट्याक्स उठाएर गरिबलाई त उकास्ने हो नि त, उहाँहरूलाई स्वास्थ्य फ्री गर्ने, रोजगारको ग्यारेन्टी गर्ने होइन, त्यतातिर लगेपछि त ब्यालेन्समा आइहाल्छ नि, धनी र गरिबको ब्यालेन्स आउँदैन।
हो।
उहाँहरूले यो भोट ब्याङ्क बनाउनु लागेको हो, यसमा हाम्रो घोर विरोध छ।
अब अर्को विषय, तपाईँहरू जुझारु युवाहरू अहिले पछिल्लो समय अलिकति बालेनको विषयलाई पनि छुने मन लाग्यो मलाई। दरबार मार्गमा भुइँमा टाइल बिछ्याएको विषय पनि चर्चामा छ। त्यत्रो चिफ्लो टाइल भुइँमा बिछ्याउने हो भन्ने किसिमको चर्चा छ। त्यतातिर पनि बालेनमाथि आक्रमण भइरहेछ। अब बालेनको महानगरमा अधिकृत नै छैन। अहिले नेपालको महानगरको सूची र नगरपालिकाको सूचीमा बालेनको 54 नम्बर मात्रै आयो, जस्ट पास, त्यो पनि धेरै पछाडि पऱ्यो बालेन। यो कारण चाहिँ के हो अलिकति बताइदिनुहोस् त।
अब अहिलेको नेपालको यो राजनीतिमा प्रतिशोधको राजनीति धेरै चलेको छ साहिलजी होइन। यो हिजोको विरासतबाटै कस्तो मान्छेमा कस्तो त्यो मनोविज्ञान भयो भने व्यक्तिगत मनोविज्ञान क्या, मलाई भएपछि तपाईँ साथी र म सँगै हिँडेका छौँ, मैले टन्न भात खाएको छु, तपाईँलाई भोक लागोस् कि नलागोस् के मतलब, हाम्रो समाज त्यो होइन। तर चाइनाको नागरिकको चाहिँ चेतना त्यो छ, तर हाम्रो त्यस्तो होइन। पाहुना आउँदाखेरिमा आफूले अलिकति घटाएर भए पनि पाहुनालाई खुवाउनुपर्छ, साथीभाइलाई पनि सँगै लिएर जानुपर्छ होइन। साथीभाइलाई जाडो भएको छ भने आफूले एउटा लाएको कपडा चाहिँ घटाएर लाउन दिनुपर्छ भन्ने समाज हाम्रो पुस्ता, हाम्रो हजुरबुवा, हाम्रो बाजेहरू चाहिँ त्यो ऊबाट आएको हो।
हजुर,
तर आज नेपालमा चाहिँ पछिल्लो समय यो पश्चिमाहरूको जुन सिद्धान्त बोकेर, पश्चिमाहरूको जुन कल्चर बोकेर नेपालमा जुन कल्चर विकास भइरहेको छ नि, आफूले भयो हुने कि यो पुँजीवादमा आफू चाहिँ जति पुग्दैन, जति पुगे पनि कमाएको कमाइ गर्नुपर्ने, खाएको खाइ गर्नुपर्ने होइन, जोडेको जोडै गर्नुपर्ने, अरू तल जेसुकै होस् मतलब छैन। आज नेपालको राजनीतिमा त्यही छ। हेर्नु कसरी हुन्छ, आफू चाहिँ बस्न पर्यो, अरू छोडिदिनुहोस्, अरूलाई कसरी हुन्छ दबाउने, प्रतिशोधको राजनीति गर्ने, आफू पावर पैसा ठाउँमा भएको बेलामा क्या, त्यो भएको एउटा एङ्गलले होइन।
बस्नु पर्यो, दबाउने। बालेनमाथि पनि प्रतिशोध भयो तपाईँले भन्न खोज्नु भयो?
बालेनमाथि अब अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली नै खुलेर बोलिरहनु भएको छ, काङ्ग्रेसका नेताहरू बोलिरहनु भएको छ होइन। उहाँहरूलाई त अब हाम्रो राजनीति भविष्य सिद्धिने भइहाल्यो, यो मोरोलाई कहाँ ठिक पार्न सकिन्छ।
ए, बालेनलाई असफल पार्न लाग्यो त्यसो भए।
हिजो ऱ्याप गाउँदै आएको एउटा ठिटो होइन, यो ठिटोलाई भनेर पुरै व्यङ्ग्य हानेर तपाईँ हामीले मिडियामै देखिरहेका छौँ होइन।
हो,
तपाईँको उहाँहरूको कल्चर त्यो होइन क्या, उहाँहरू त एउटा देशको अभिभावक भइसकेपछि एउटा राजनीतिक सोच लिएर देशमा केही आफ्नो योगदान गर्छु भनेर आएको मान्छेहरूलाई त सपोर्टिङ गर्नुपर्ने हो नि त।
अहिले त महानगरपालिकाको मेयर बालेन शाह पनि यो देशको सरकार हो, केपी शर्मा ओली पनि यही देशको सरकार होइन। उहाँहरूले त सहयोग गर्नुपर्ने हो नि। एउटै सरकारभित्र लडाइँ छ क्या। यो लडाइँ किन, के को लडाइँ हो भन्दाखेरिमा यो लडाइँ चाहिँ नितान्त आफ्नो व्यक्तिगत स्वार्थको लडाइँ हो। यस्तो युवा आयो भने त हाम्रो भविष्य सिद्धिहाल्छ नि। हामीले व्यवसाय गर्न जाने छैनौँ होइन, हामीसँग सिप छैन, हामीले गर्ने के त? गर्ने भन्दाखेरिमा यही खुरापाती राजनीति गरेर दुई चारवटा 8-10 वटा घरहरू बनाएका छन्, पैसाहरू ब्यालेन्स गरेको छ होइन। देश चाहिँ एक नम्बरमा लगभग लगभग आउन लाग्यो अहिले, विश्वमै सबैभन्दा भ्रष्टाचार हुने देशको सूचीमा उहाँहरूले बनाउनु भएको छ होइन।
नम्बर।
नेपाली जनतामाथि ऋण थपेको थपै छ। उहाँहरूले होइन होइन सब ठिकठाक छ, म आएपछि त देशको आर्थिक पक्षहरू पनि सबल भएको छ होइन। उहाँहरूको त्यो स्ट्यान्डबाजी राजनीति छ साहिलजी।
हजुर,
अब यसकै प्रभाव बालेनमाथि, रविमाथि, हर्कमाथि होइन, गोपी हमालमाथि यस्तो परिरहेको अवस्था हो, पारिरहन्छ।
होइन अहिले कोही पनि अधिकृत बालेनको महानगरमा जान मान्दैन भनेर महेश बस्नेतले फेसबुकमा लेख्नुभयो के। साँच्चीकै बालेनको सिटीमा जान नमानेको कि या त गइस भने खबरदार भनेर ओली बाबाट भनेको, यो के भएको हो? यथार्थ कुरा भनिदिनुहोस् त यसको।
अब नेपालको यो ब्युरोक्रेसी, नेपालको कर्मचारी तन्त्र छ नि, धेरै एमाले काङ्ग्रेसको कार्यकर्ता भर्ती केन्द्र बनाएको छ क्या यहाँ।
हजुर, मुठीमा
यहाँ भन्नलाई त यहाँ तपाईँको स्वतन्त्र भन्छ होइन, धेरै आसे पासे आफ्ना आफन्ता लगाएर भर्ती केन्द्र बनाएको छ। अनि नजाऊ नजाऊ त नजा है, तँलाई प्रमोसन गर्दिनँ भनेपछि त कहाँ जान्छ त? अनि जान्छ नि त, जाँदैन। हेर्नुहोस्, एउटा त्यो हो। अर्को के हो भन्दाखेरिमा, अरू के हुनसक्छ भन्दाखेरिमा आज कर्मचारी तन्त्र, आज दुईटा तन्त्र क्या, एउटा शासक राजनीति गर्ने नेतृत्वहरू, एउटा कर्मचारी तलबाट काम गर्ने ब्युरोक्रेसी, यो दुईटामा चरम भ्रष्टाचार छ यो देशमा। यो दुईटाको कारणले गर्दाखेरिमा आज देश डुबे होइन। ब्युरोक्रेसी र राजनीतिक नेतृत्वहरू मिलेर यो देश चलाएको होइन। भनेपछि अब एउटा सबल नेतृत्व जसले भ्रष्टाचार गर्दैन उसले त त्यहाँ घोग्रे ठ्याक लगाइहाल्छ होइन, भ्रष्टाचार गर्यो भने जाँदैन नि। अब त्यो दुईटामा एउटा कुरो हो कि नजा भने हो कि भने अब गयो भने त्यहाँ त भ्रष्टाचार गर्न पाइँदैन,
के जानु?
के जानु होइन। त्यही सेरोफेरोमा छ
त्यसो भए त बालेन त असफल हुने भयो नि सर। बालेनको त बजेट पास गर्नेदेखि लिएर जे जे गर्ने त्यो अधिकृतको सिग्नेचर बिना त उसले त कामै गर्न पाउँदैन नि।
बालेन। अब उहाँलाई असफल बनाउनुको लागि
अहिले हेर्नुहोस्, अहिले सबैभन्दा असफल महानगर मध्येको बालेन शाह लास्ट नम्बरमा पर्नुभयो, जसको
हो, असफल बनाउनुको लागि चाहिँ अब
56.56 मात्रै नम्बर पाए।
सबै अहिलेका नेपालको लगभग लगभग कर्मचारी तन्त्रदेखि लिएर लिडरसिप गर्ने नेतृत्वहरू सबैजना लागि परेको छ बालेन, हर्क, रविलाई सिद्ध्याउनको लागि होइन। अब अहिले सफल भयो भने पनि कति दिन टिक्ला र? देशै असफल भएपछि यी कर्मचारी यो देशको नागरिक हुन्छ त? विदेशीले लात हानेर लखाट्छ नि तिनीहरूलाई। हो, यिनीहरूले यो सोचे छैन होइन।
होइन, तपाईँले एउटा गम्भीर कुरा भन्नुभयो नि, हर्क बालेन रवि, खोइ त हर्क बालेन रवि भने हर्क बालेन रवि यी आपसमै मिल्दैनन्।
हजुर,
बालेनले रविलाई टेर्दैन सर, मान्छे मान्दैन बालेनले रविलाई, रविले अर्कोलाई नटेर्ने, हर्कले बालेनलाई नटेर्ने, या त यिनीहरू पो डेन्जर निस्के त नेताहरूमध्ये त।
अब मिल्छ। अब उहाँहरूलाई पनि हो, अब उहाँहरूलाई पनि एउटा के घमण्ड थियो नि, अब उहाँहरूलाई के घमण्ड थियो उहाँहरूलाई पनि भन्दाखेरिमा हामी त ठ्याक्कै आइहाल्यौँ, जनताले पत्याइहाल्यो होइन, हामी हौ नि त भन्नेमा थियो।
तपाईँहरू जस्तो मान्छेहरू भन्नुहुन्छ हर्क बालेन रवि र हर्क। हजुर,
उहाँहरूलाई बिस्तारै त्यो अनुभूति भइरहेको छ क्या, हामी एक्ला एक्लै भयो भने अब हामीलाई बाँकी नराख्ने रहेछ है।
ए कुन घटनाबाट तपाईँले भन्न खोज्नु भएको सङ्केत रविको?
हेर्नु न रविलाई अहिले एक्लै हेर्नु न, अब हाने हाने छन् त, घुमाघुमै छन् होइन।
ए यो घटनाबाट त्यसो भए सबै
अब ऊ हर्क हेर्नु न, उहाँ पानी खुवाउँछु जनतालाई भनेको थियो, भन्नुभएको थियो नि त, अस्ति गाग्री लिएर त आउनु पर्यो।
त्यही हो
अब हामी मिलेन भने हाम्रो खैरात छैन, गोपी हमालले भन्यो नि त, हामी मिलेनौँ भने जसरी रविलाई सिद्ध्याउँदैछ नि त्यसरी बालेनलाई सिद्ध्याउँछ, त्यसपछि हामीलाई पनि सिद्ध्याउँछ, मलाई पनि सिद्ध्याउँछ।
हो गोपी हमालज्यूले त हो।
अहिले सजग भएर यो छुट्टा छुट्टै नाङ्ले पसल राखेर हिँडिरहेको युवाहरू छ नि, त्यही भएर त हाम्रो भूमिका भयो। अहिले हामी सबैलाई मिलाउनु पर्छ भनेर सबै नेतृत्वहरूसँग छलफल गरेर संयुक्त सङ्घर्ष समिति बनाएर सबै नेतृत्वहरूलाई चाहिँ एक ठाउँमा ल्याउनको लागि हाम्रो अभियान सुरु भइरहेको साहिलजी।
अहिले तपाईँ त्यसो भए सबै त्यो यी युवाहरू छन् यिनीहरूलाई चाहिँ छरिएर दिन हुँदैन भन्नेमा हुनुहुन्छ है तपाईँ। अब एकजुट भएर 84मा एउटा ठुलो शक्ति बनाएर जानुपर्छ।
हो, अब पोलिटिकल, साँच्चीकै पोलिटिकल गर्ने चेतना, राजनीति गर्छु, समाजसेवा गर्छु होइन, कमाइ खान्छु, यसो जनतालाई अहिलेको नेताहरूले जस्तै ढाँट्छु, छल्छु, यसो अलिअलि पैसा माग्छु, चन्दा गर्छु, चन्दा उठाउँछु, घर परिवार चलाउँछु भन्ने सोच राखेर हिँडेको केही मान्छेहरू नि छन् यो समाजमा। यही पुरानै नेतृत्वहरूको त्यो सिकेर क्या, उहाँहरूको संस्कार सिकेर त्यही रूपमा हिँड्ने केही व्यक्तिहरू पनि छ।
हो
उहाँहरूको नि अब चेतना यो गिदीमा छ नि, यति यो दुई पैसाको गिदी छ, त्यो गिदी चाहिँ अब बुद्धि आउनु आवश्यकता छ, गोबर भर्या त्यहाँ, नत्र भने साँच्चीकै देश र जनताको लागि अब लड्छु, समाजको समाजसेवा गर्छु भनेर एकदमै निस्वार्थ भावनाले आउनुभएको छ भने हामीले संयुक्त सङ्घर्ष समिति बनाएका छौँ। त्यो संयुक्त सङ्घर्ष समितिमा आफ्नो भूमिका के हुनसक्छ? आउनुहोस्, आउनुहोस्, तपाईँहरू सबैजनालाई समेटेर 84मा कहाँ कहाँबाट कसले के के भूमिका खेल्न सकिन्छ, कहाँ कहाँबाट नेतृत्व गर्न सकिन्छ, जनता तयारी अवस्थामा छ। अब 84 भन्दा अगाडि त्यस्तो केही अवस्था परिवर्तन हुने अवस्था शान्तिपूर्ण आन्दोलन मार्फत गर्न सकिन्छ भने पनि त्यो पनि गर्न तयार हुनु पर्यो, होइन?
हो हो,
होइन भने 84मा कुरेर जनतालाई चाहिँ अहिलेको नेताहरूले जति पनि भ्रष्टाचार गरेको छ नि, अहिले जनताको विपक्षमा काम गरेको छ नि, यो बुझाउँदै हिँड्ने हो भने जसरी रबि लामिछानेज्यूले 6 महिनामा चाहिँ 20 सिट ल्यायो नि, अब हामीले 2-3 वर्ष राम्रोसँग मिहिनेत गऱ्यो भने 84मा यिनीहरूको पत्ता साफ गर्न सकिन्छ साहिलजी।
84मा सबै मिल्यो भने बहुमत आउँछ भन्ने हो।
किन नआउनु? जनताले बुझिसक्यो, नेपाली जनता त इमान्दार जनता हो क्या, सबलाई चान्स दिए होइन, माओवादीलाई चान्स दिए होइन, एमालेलाई चान्स दिए होइन, काङ्ग्रेसलाई चान्स दिए होइन। यिनीहरूको बुद्धिमा गोबर भरेर पो गरेन नि त, नत्र भने एमाले काङ्ग्रेसका कार्यकर्ताले हेर्नु त, अब आज गर्छ कि भोलि गर्छ कि पर्सि गर्छ कि भनेर नेतृत्व स्वीकारेर चाहिँ यत्रो तपाईँको पार्टी बनाइदिए होइन। आज गर्यो के? जनतालाई दुःख दिए होइन। अब विद्रोह सुरु भइसकेको छ साहिलजी, होइन? त्यसले गर्दाखेरिमा 84मा यो देशको शासकको रूपमा तपाईँ हामी जानै पर्छ, गएन भने यो देश रहँदैन, होइन? जनताले सुख होइन, योभन्दा दुःख पाउनेवाला छ। त्यो जनतामा तपाईँ हामी पनि पर्छौँ, अहिलेकै यही शासकहरू पनि पर्छ। यो देश सिद्धिँदामा यिनीहरू सिद्धिँदैन, तर उहाँहरूले त अब अहिले पैसा कमाएर चाहिँ आइल्यान्ड किनेर राखिसकेको छ, यिनीहरू त भागिहाल्छन्। अब यिनीहरूको विरुद्धमा तपाईँ हामी सबैजना जुट्ने बेला आएको छ साहिल।
अब तपाईँ आज तपाईँ एउटा व्यवसायी पनि, तपाईँ आफैमा सक्षम युवा पनि, तपाईँ बताइदिनुहोस् तपाईँका एजेन्डाहरू के के छन् त?
हजुर,
साँच्चीकै यो देश विकास गर्ने तपाईँ त धेरै मान्छेसँग छलफल गर्नुहुन्छ होइन, धेरैसँग। अब सबैलाई मिलाएर एउटा बृहत् ठुलो पार्टी बनाएर रासपामा रबि लामिछानेलाई पनि तपाईँ उत्तिकै मान्नुहुन्छ होइन, बालेनलाई पनि मान्नुहुन्छ। तपाईँ अब तपाईँ एज अ युवाको कारण तपाईँ भनिदिनुहोस् तपाईँको एजेन्डाहरू के के हुन्?
मेरो एजेन्डा धेरै छैन साहिलजी। यो देशमा धेरैवटा कुरा गर्नै पर्दैन क्या। यो देश त अटोमेटिक रूपले विश्वको सबैभन्दा धनी देश। सगरमाथाको पानीलाई साँच्चीकै राज्यले कूटनीतिक तरिकाले मेरो देशको सगरमाथाको पानी चाइनालाई, भारतलाई, तपाईँको छिमेकी राष्ट्र कहाँ कहाँ पानीको अभाव छ यो गल्फ कन्ट्रीमा, पानी मात्रै बेच्ने हो भने आज साउदी अरबबाट त्यस्तो डेन्जर तेल जहाँ चाहिँ तपाईँको एक काठी सलाई पऱ्यो भने पुरै ध्वस्त हुन्छ, त्यस्तो तेल सुरक्षित साथ हाम्रो पेट्रोल पम्पमा झारेर हामीले मोटरसाइकलमा हालेर गाडीमा हालेर चलाइरहेका छौँ। मेरो देशको पानी, जुन पानीले पानी बिना तपाईँ हामी यो जीव यो कोही पनि बाँध्न सक्दैनौँ क्या। अमृत मेरो देशमा छ। आज यसलाई मात्रै सही तरिकाले व्यवस्थापन गर्ने हो भने होइन हो त, यो पानीलाई मात्रै व्यवस्थापन गर्ने हो भने प्रत्येक नेपालीलाई सुती सुती विदेशमा गएर मेरो देशको सगरमाथाको देशको नागरिक हुँ म भनेर गर्वको साथ घुमेर क्या, घुमेर रिल्याक्स गरेर घुमेर ज्ञान दिएर हिँड्न पुग्ने पैसा यो देशमा आउँदैछ, आउँछ।
ग्लिसरी वाटरको प्रोजेक्टहरू पनि अहिले पछिल्लो समय हो,
विश्वको 60% जडीबुटी यो देशमा छ। विश्वको जडीबुटी एक ठाउँमा राख्नुहोस्, यो नेपालको जडीबुटी एक ठाउँमा राख्नुहोस्, विश्वको जडीबुटी एक ठाउँमा राख्दाखेरिमा जम्मा 40% हुँदो रहेछ। मेरो देशको जडीबुटी 60% हुन्छ। त्यस्तो जडीबुटीको धनी देश आज हेर्नुहोस् सुनको थालमा भिख मागेर बस्नु परेको अवस्था छ। सबै बेरोजगार युवाहरू आज काम गर्नु पर्दैन, रिसर्च गरे हुन्छ क्या। हाम्रो देशको नागरिकले त रिसर्च, मैले बनमाराको रिसर्च गर्ने, तपाईँले तितेपातीको रिसर्च गर्ने, अर्कोले के को रिसर्च गर्ने, अर्कोले के को रिसर्च गर्ने, त्यस्तो देशको नागरिक आज मेरो देशको माटो, यो गौतम बुद्ध जन्मेको ठाउँको माटो भनेर प्याक गरेर क्या, जस्तो छ त्यस्तै प्याक गरेर चाइना र जापानलाई बेच्ने हो भने प्रत्येक नेपालीलाई सुती सुती खान पुग्छ यार, 1 लाख रुपियाँ सेलरी पनि दिन पुग्छ। त्यस्तो धनी देशको नागरिक आज हामी गरिब हुन परेको छ। आज लुम्बिनीमा केही गर्नु पर्दैन, भगवान बुद्ध जन्मिएको ठाउँमा हामी बुद्धिस्टहरूले चाहिँ हाम्रो छोराछोरी जन्माउने भनेर राज्यले चाहिँ तपाईँको लगानी गरोस्। यस्तो बजेट तपाईँको 10 वर्ष पुग्ने बजेट छ नि, एक वर्ष त्यो टुरिस्ट आएर त्यहाँ सुतेको पैसा छ नि, उपचार गरेको पैसा छ नि, यो देशलाई बजेट बनाउनु पुग्छ। यो नेताहरूको बुद्धि खोइ, यिनीहरूको दिमाग खोइ, यिनीहरूको भिजन खोइ क्या। अझै हामी त यार तपाईँको देश बनाउनको लागि यति वर्ष चाहिँ तपाईँको होल टाइमर हिँडेको, चप्पल पड्काउँदै हिँडेको, भुटेको मोटा भटमास र मकै खाँदै हिँडेको, कोट पनि अरूको माग्दै हिँडेको, लाउँदै हिँडेको भन्छन्।
जेल परेको।
फेरि 14 वर्ष जेल परेको, 15 वर्ष जेल परेको, जिब्रोमा करेन्ट लगाएको अब भनेर भाषण छाड्छन्। हेर्नुहोस्, हामी यस्तो देशको नागरिक, यस्तो धनी देशको नागरिक आज विश्वको सबैभन्दा भ्रष्टाचार हुने देशको गरिब नागरिक रे भिखारी भनेर रोएर हिँड्नु परेछ, भिख मागेर हिँड्नु परेछ। अब यिनीहरूलाई तपाईँको के गर्ने भन्नुहोस् त? यिनीहरूको त सात पुस्ताले सुख पाउँदैन जस्तो लाग्छ क्या साहिलजी, मलाई त्यस्तो लाग्छ क्या। त्यति जनताले सरापेछ। आज नेता जस्तो त रबि लामिछाने जस्तो हुनु पर्यो नि, मदन भण्डारी जस्तो हुनु पर्यो नि, बीपी जस्तो हुनु पर्यो नि, राजा महेन्द्र जस्तो हुनु पर्यो नि, राजा वीरेन्द्र जस्तो हुनु पर्यो नि। मर्दाखेरिमा तपाईँको सारा नेपालीले कपाल खौरेको थियो, आज सारा नेपालीले आँसु झारेको थियो। त्यस्तो हुनु पर्यो नि। यिनीहरूलाई नेता भन्ने, यिनीहरूलाई त लातको लात हिर्काएर तपाईँको त्यो 40 डिग्रीमा घाम गरेको ठाउँमा यिनीहरूलाई 1 रुपियाँ पैसा नदिकन 2 वर्ष काममा लगाएपछि बल्ल चेत आउँछ। गोबर भरेको दिमागका नेताहरू छन्, अझै ठुलो कुराहरू छन् यिनीहरू। त्यसले गर्दा मलाई लाग्छ अब सुध्रिनु आवश्यकता छ। सुध्रेन भने अब यिनीहरूको चान्स छैन। तपाईँ हामी यिनीहरूलाई सुधार्नको लागि मिल्नुपर्ने छ सबै, हर्क, बालेन, तपाईँको रबि, अब जुङ्गाको लडाइँ होइन, यो देश बनाउन आएको हो भने एक ठाउँमा मिलेन भने जनताले भाटा लाउनुपर्छ यिनीहरूलाई पनि एउटा सन्देश जाओस्, अब मिल्नु बाहेक अरू छैन है अब भन्ने कुरोमा चाहिँ उहाँहरूको पनि चेतना आउनु आवश्यकता छ। तर छलफल भइरहेको छ अब भन्ने कुरो नि सुनिएको छ, हामीले पनि प्रेस गर्दैछौँ साहिलजी।
हस् सागर सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद साहिलजी।